तैँले जे गरिस् निकै गलत गरिस् सुजन। तैँले सन्ध्यालाई यहाँ ल्याउनु हुन्न थियो।
म उसलाई माया गर्छु बुझिस्? म उसित हुन जे पनि गर्न तयार छु।
के सन्ध्याले तँलाई स्वीकार्न सक्षम छ? सन्ध्याले मात्र होइन, के तँलाई कसैले स्वीकार्ला?
म यस्तो हुनुमा मेरो केही गल्ती छैन। प्रकृतिले नै यस्तो बनाए त म के गरौँ?
तर यो कुरा समाजले कसले सम्झाउने? समाजको लागि त त एउटा राक्षस होस्।
चुप चुप, मलाई अरू केही मतलब छैन बुझिस्? म उसलाई माया गर्थेँ, म उसलाई माया गर्छु र सधैँ गरिरहनेछु। उसलाई मैले बाचा गरेको छु बुझिस्?
एउटा मरेको मान्छेसँग जीवन कसरी बिताउँछस् सुजन? एउटा लासलाई कसरी माया गर्छस् तैँले?
ऊ मर्नुमा मेरो केही गल्ती छैन। उसले मलाई छोडेर जानुमा मेरो केही दोष छैन। कति सपनाहरू थिए हाम्रा, विवाह गर्ने, सँगै सारा संसार घुम्ने, एउटा सानो घर बनाउने अनि छोराछोरी हुर्काउने। तर सबै सपना टुटेर गए। उसलाई मैले फोन गरेको थिएँ, 5 मिनटमा आउँछु भनेको थिएँ, तर ऊ आइपुगेन। अनि हाम्रो भेट सिधै चिहानमा भयो। उसलाई गाड्दाखेरि सबैजना त्यहीँ थिए, मामा, माइजू, काका, काकी सबै। सबैको आँखामा आँसु थियो। केवल म मात्र थिएँ जो रोएको थिइनँ। मैले सोचिसकेको थिएँ कि म उसलाई मबाट टाढा हुन दिन्न भनेर, सधैँलाई। त्यसैले तैँले गाडीको लासलाई निकालेर ल्याएस् होइन सुजन? उसलाई तैँले यहाँ ल्याएर के गरिस् हँ सुजन? आखिर तैँले एउटा लाससँग यस्तो हरकत कसरी गर्न सक्छस्? म उसलाई माया गर्छु बुझिस्? के तँलाई यो समाजले स्वीकार्ला? मलाई प्रकृतिले यस्तो बनाए त म के गरौँ? तैँले ठुलो पाप गरिस् सुजन। चुप चुप,